यहाँ धेरैजनाको एउटा गुनासो छ, साथसाथै मृतकका आफन्तहरूको गुनासो छ कि राति नै यो थाहा भइसकेको थियो भन्ने कुराहरू आइरहेछ कि भित्र चाहिँ झुन्ड्याइएको छ, मारिएको छ भन्ने कुराहरू। तपाईँले सबै ठाउँ त खोज्नुभयो, जहाँ मृतक अवस्थामा छ त्यो त खोज्नु भएन नि त, होइन?
पनि आउँछु। हो हो, होइन, त्यो नखोज्नुको कारण भनेको चाबी नभएर हो नि त सर। फेरि त्यो फार्मेसीको दाइलाई भनेको थिएँ मैले यसरी, दाइ यताको चाबी छैन के गर्ने भनेको, त्यहाँको चाबी म्यामसँग छ छोड्यो भन्दै हुन्थ्यो, त्यति हो। त्यो त्यति बेला भनेको साँझ थियो, लगभग 7, 7:30तिर मात्रै हो।
7:30 पनि त बेलुकै भइसक्यो नि त, होइन? तपाईँ ड्युटी आइसकेपछिको कुरा हो नि त त्यो, होइन?
हो हजुर हजुर
तपाईँ आएपछि नै जानुहुन्थ्यो, तर त्यतिखेर निस्किनु भएन।
हजुर, आउनु भएन। मैले सोधेको पनि थियो होइन, यहाँ त्यहाँ ऊ त्यो एउटा भाइ छ सानो फुच्चे, खै आज पासाङ आएन, पासाङ भनेको पासाङ मम्मी चाहिँ आउनु भएको थियो, अब कता जानुभयो भन्दै थियो कि।
जब तपाईँ यहाँ ड्युटी आउनुभयो, सधैँ उहाँ ड्युटी आइसकेपछि बिहान आउनुहुन्थ्यो, बेलुका तपाईँ ड्युटी जोइन गरिसकेपछि उहाँ बाहिर जानुहुन्थ्यो, होइन?
औ हजुर त्यही हो।
त्यही हो यथार्थ, सत्य त्यही हो।
हो
भनेपछि हिजोको दिनमा चाहिँ होइन उहाँ बाहिर निस्केको तपाईँले देख्नु भएन।
मैले हिजो देख्दै थिएँ, सिसी क्यामेरा हेर्दाखेरि भित्र आएको मात्रै देखेँ, बाहिर गएको देखेन। त्यसपछि यतातिर खोलान् कि भनेर खोजेको कहीँ देखेन। यो अब यतिको त चाबी थिएन, अनि यो चाबी नभए चाहिँ यो खोल्न मिल्दैन।
जुन रुम एक महिनादेखि बन्द हुन्थ्यो त्यही रुममा चाहिँ आज खोल्दाखेरि उहाँ मृतक अवस्थामा देखिनु भयो भनेपछि के भन्नुहुन्छ तपाईँ?
अब मलाई त त्यसको बारेमा थाहा नै हुँदैन नि सर, होइन?
तर
मैले सत्य नै बोलिरहेको छु होइन, मलाई त्यसको बारेमा के पनि थाहा छैन हेर्नु सर, होइन? म अब त्यसमा सत्य उयो भेटाउनु भयो भने म त्यसमा फाँसीमा चढ्न पनि तयार छु।
नमस्कार दर्शकबिन, म कुशल केसी तपाईँ समक्ष बारम्बार स्थलगत रिपोर्टिङ गरिरहेको छु। जुन विमला तामाङ 27 वर्षीय झुन्डिएको अवस्थामा हस्पिटलमा हामीले देखेका थियौँ। साथसाथै नाइट ड्युटीमा सिक्युरिटी गर्ने जुन गार्ड हुनुहुन्छ, यहाँको सिक्युरिटी गार्ड, उहाँसँगको कुराकानी हामी जोड्न चाहन्छौँ। यसभन्दा अगाडि डे ड्युटी जसले गर्नुभएको थियो उहाँसँगको कुराकानी जोड्यौँ। साथसाथै उहाँ के भन्नुहुन्छ, के थियो यहाँको सत्य तथ्य यथार्थ, हामी उहाँसँग नै उहाँकै आवाजमा तपाईँ समक्ष पेश गर्न चाहन्छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, विनोद शिवगटी।
यो हस्पिटलमा तपाईँ ड्युटी गर्न लागेको चाहिँ कति जति भयो?
हजुर, म लगभग एक महिना हुन आँट्यो।
एक महिना।
हजुर,
के थियो यसभन्दा अगाडि हस्पिटलमा को अवस्था, केही सुन्नुभएको थियो त्यस्तो?
होइन, मलाई त यहाँको बारेमा केही पनि थाहा छैन।
के लाग्छ तपाईँलाई विमला तामाङको बारेमा?
होइन, हिजो हामीले अब लगभग 7 बजीसम्म खोज्दाखेरि भेटेन, त्यसपछि हामीले यो सबै खोल्या हो। अनि यहाँको
अलिकति उता फर्किनु।
अनि यो साइडको चाहिँ चाबी यो तालचा लगाएको, यो तालचा लगाएको थिएन होइन, यिनीहरू यो तालचा लगाएको त्यो अहिले झुन्डेर बस्नु भएको छ नि, हो त्यसको चाहिँ चाबी हामीसँग हुँदैन होइन।
सब हजुर। ए भनेपछि तपाईँहरू बेलुका पनि खोज्दाखेरि त्यो रुम बन्द नै थियो।
हो यो त यो लगभग यो बन्द भएको म आएदेखि बन्द थियो यो रुम त। म जब यहाँ
तपाईँ आएपछि एक महिना भयो तपाईँ आएको, तबदेखि नै बन्द थियो। किन त्यति धेरै बेड भएको रुम चाहिँ बन्द हुनुको कारण चाहिँ
लगभग मैले अब त्यसको बारेमा मलाई केही पनि थाहा छैन। खास यता यो प्रसुति उयो हो जस्तो लागेको थियो होइन, मलाई त्यसको बारेमा केही पनि थाहा छैन। अब यो बन्द
के छ? यो बन्द भइरहने यसो चासो केही तपाईँले त्यस्तो याद गर्नुभयो?
होइन, मैले त्यस होइन, म त खासै यसो आउँछु, अब यहाँको काम सिद्धिसकेपछि ल म तालचो लगाइदिन्छु, अनि यहाँ बत्ती सत्ती बालिदिने हो, त्यति हो म गर्ने कामै, त्यति हो।
अनि के छ त आज जुन चाहिँ रुम सधैँ बन्द भन्नुभयो एक महिनादेखि, त्यो रुममा चाहिँ विमला तामाङ त्यसरी झुन्डिएको देख्दा तपाईँलाई आश्चर्य लाग्दैन?
होइन, त्यो त अब सबलाई आश्चर्य लाग्छ, किनभने न यो रुम त अब यस्तो, यो अब राति खोल्ने चान्सै हुँदैन, किनभने चाबी हामीसँग हुँदै हुँदैन। अब डेमा भनेको कुरा अब डेको कुरा
भनेपछि एक महिना अगाडिदेखि नै त्यो चाबी तल जहाँ जम्मा गर्नुपर्ने त्यो काउन्टरमा हुँदैन थियो,
होइन, त्यो चाबी यस्तो हो, त्यहाँको चाबी चाहिँ मैले अहिलेसम्म देखाएको छुइनँ हेर्नु सर होइन, किन झुटो कुरा बोल्नु। मैले अब त्यसको त्यो चाबी नदेखेपछि यो खुल्ने अवस्था कहाँबाट आउँछ र भन्नु न।
पक्का हो?
अब किन पक्कै हो सर।
अब के भन्नुहुन्छ त, जुन रुम सधैँ बन्द भइरहने रुममा आज विमला तामाङलाई झुन्डिएको तपाईँले देख्नुभयो त तपाईँ के भन्नुहुन्छ?
खोइ अब त्यो त अब हामीले नै आश्चर्यजनक छ, अब के भन्ने त्यसको बारेमा ल। हेर्नु अब राति अब यसो आउँदाखेरि खोज्यो, उहाँको प्यारेन्ट्सहरू पनि आउनुभएको थियो, लगभग उहाँको हस्बेन्ड पनि हुनुहुन्थ्यो, अनि अरू अरू पनि हुनुहुन्थ्यो, हामीले सबै खोजेको।
राति तपाईँहरूले खोज्नुभयो, को कोले खोज्नुभयो, कतिजना हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो? के भन्नुभयो उहाँहरूले आएर, के भन्नुभयो?
ऊ यसको चाबी छैन भन्दै हुन्थ्यो। अब त्यसको चाबी त मसँग छैन, मैले जे छ त्यही भन्नु पऱ्यो होइन, अब जे छ त्यही
अनि छैन भन्दाखेरि उहाँहरूले के भन्नुभयो तपाईँहरूलाई?
उहाँले अब कोसँग छ भन्दै हुन्थ्यो, अब उहाँ म्यामसँग छ भनिदिएको मैले। अब म्यामहरू त्यति बेला गइसक्नु भएको थियो। अनि अब बिहान आएर अनि उहाँ सेक्युरिटी छ नि, उहाँलाई दिनुभएको रहेछ, अनि उसले खोल्दाखेरि मात्रै थाहा भएको त्यो कुरा।
भनेपछि बन्द रुममा एउटा महिला भित्र झुन्डिएको अवस्थामा देखिन्छ, तपाईँ भन्नुहुन्छ एक महिनादेखि चाहिँ रुम बन्द थियो भन्नुहुन्छ, अर्को दिन अब सिक्युरिटी गार्डले खोल्दाखेरि भित्र मृतक अवस्थामा देखिन्छ भने यसलाई के भन्नुहुन्छ त तपाईँ? तपाईँलाई लाग्दैन झुन्डिएको हो कि झुन्ड्याइएको हो?
अनि प्लस त्यो सोध्नु, राति हल्ला खल्ला नि थियो अरे तपाईँ सिगरेट राति हो यतातिर आफन्तले हल्ला
भन्नु न, के छ?
हजुर होइन, त्यो यस्तो हो सर, अब यो म दिउँसो त हुँदैन नि त सर होइन। अब दिउँसो नहुँदाखेरि दिउँसो खोलिन्छ भने चाहिँ मलाई केही थाहा छैन हेर्नु। म 6 बजे आउँछु, 6 बजे जान्छु हेर्नु।
सधैँ तपाईँको डायरी हेर्दाखेरि तपाईँको नाइट ड्युटी एक महिनादेखिको डिटेल देखिन्छ नि होइन?
ए मजाले देखिन्छ सर, त्यो केही हेर्नु पर्दैन,
र राति चाहिँ अरू रुम खुल्ला हुन्थ्यो कि हुन्थेन?
हुँदैन सर। अरू यो भयो होइन, यो एउटा यो खुल्ला हुन्थ्यो।
सबै बन्द हुन्थ्यो, राति पनि खुल्ला हुन्थ्यो। यसो
यो चाहिँ अब यसको चाबी नभएर हो कि के भएर हो त्यो थाहा छैन। यो खुल्लै हुन्थ्यो, मैले लगाइदिउँ भन्दाखेरि पर्दैन, यो यतिको होस् भन्नुहुन्थ्यो, अनि मैले छोडिदिएको। अरू लगभग सबै तालचाल हुन्थ्यो। अब
यहाँ धेरैजनाको एउटा गुनासो छ, साथसाथै मृतकका आफन्तहरूको गुनासो छ कि राति नै यो थाहा भइसकेको थियो भन्ने कुराहरू आइरहेछ कि भित्र चाहिँ झुन्ड्याइएको छ, मारिएको छ भन्ने कुराहरू निकै हल्ला भएको थियो अरे। के भन्नुहुन्छ तपाईँ? तपाईँले पनि सुन्नुभएको थियो अरे भन्ने कुरा आइरहेछ।
यस्तो अब त्यो भन्ने त स्वाभाविकै हो होइन, त्यो जसलाई पनि भयो त्यो।
स्वाभाविक भन्नाले
अब उहाँहरूलाई त अब भित्र आएको मान्छे देख्नु भएको छ, अनि बाहिर नदेखेपछि त अस्पताललाई त उयो हुन्छ नि होइन। त्यो मैले पनि भन्ने कुरै नै हुने हो कि भन्नु न। अनि खास अब राति हामीले सबै खोजेकै हो, उहाँहरू प्यारेन्ट्स पनि आउँछ
तपाईँले सबै ठाउँ त खोज्नुभयो, जहाँ मृतक अवस्थामा छ त्यो त खोज्नु भएन नि त होइन?
हो होइन। त्यो नखोज्नुको कारण भनेको चाबी नभएर हो नि त सर। फेरि चाबी छैन, चाबी नभएपछि
चाबी तपाईँले राति नै तपाईँको आफूभन्दा सिनियरलाई यो रुम चाहिँ खोल्नका लागि आग्रह गरिरहनु भएको छ भनेर भन्नु भएन?
होइन उहाँ
उहाँलाई इन्फर्म गर्नुभएको भएन?
होइन यस्तो हो, यहाँ सुन्नु, म आउँदाखेरि उहाँको आफन्तहरू पनि सबजना आएर यो रुमहरू हेर्नलाई हुन्छ। अब उहाँहरूले चाबी नदिएपछि मैले कसरी खोल्नु भन्नु न।
त्यो भन्न चाहिँ भन्नुभयो तपाईँले।
मैले दाइहरूसँग चाहिँ कुरा चाहिँ गरेको थिएँ, दाइ यताको चाबी छैन के कुमार दाइ,
के नाम उहाँको, के नाम यहाँको, को हो उहाँ चाहिँ?
त्यो फार्मेसीको दाइलाई भनेको थिएँ मैले यसरी, दाइ यताको चाबी छैन के गर्ने भनेको, त्यहाँको चाबी म्यामसँग छ छोड्यो भन्दै हुन्थ्यो, त्यति हो।
भनेपछि छोडिदियो भन्नुभयो, आफन्तले पनि मानेर जानुभयो। के भन्नुभयो त आफन्तले?
रात
स्वीकार गर्नुभयो यो नखोलौँ, यो चाबी छैन, छोडिदिउँ भन्दा मान्नुभयो उहाँले?
होइन, मैले यसो भने मसँग चाबी छैन दाइ, अब म्याम आएपछि हुन्छ भनिदिएको, अनि ल ठिकै छ नि त भन्नुभयो, त्यति त भने अरू के भन्नुभयो।
भनेपछि रातिको हल्ला खल्ला चाहिँ स्वाभाविक हो भनेर भन्नुभयो होइन? चल्न चाहिँ राति नै हल्ला चलेको थियो,
यहाँ राति त हल्ला चलाएको थिएन, हिजो हामी 12-1 बजीसम्म त हामी
अहिले भर्खरै स्वाभाविक हो यो सुन्नु भनेर भन्नुभएको थियो त तपाईँले, भर्खर भन्नुभएको थियो।
होइन। तपाईँले सोध्नुभएको क्वेसन नै अर्कै हो र अहिले भन्न खोजेको क्वेसनको अर्कै एन्सर हो त। अनि
त्यही त अगाडि मैले जब भने यताउति हल्ला चलेको थियो अरे भनेर भन्दाखेरि तपाईँले के भन्नुभयो भने जब उहाँ भित्र आउनुभयो बाहिर निस्किनु भएन भने हल्ला चल्नु स्वाभाविकै हो भनेर भन्नुभयो कि भएन तपाईँले?
होइन हो मैले त्यो भने हो, त्यो भनेको हो, तर रातिको कुरा गरेँ होइन मैले। त्यो त्यति बेला भनेको साँझ थियो, लगभग 7, 7:30तिर मात्रै हो।
7:30 पनि त बेलुकै भइसक्यो नि त होइन? तपाईँ ड्युटी आइसकेपछिको कुरा हो नि त त्यो होइन?
हो हजुर हजुर हो।
उहाँ बिहान कति बजी आउनुहुन्थ्यो, बेलुका कति बजी जानुहुन्थ्यो?
म त्यो बिहान म आउनुभन्दा पछाडि आउनुहुन्थ्यो, मलाई बिहानको कुरा थाहा हुँदैन। म भेट्ने भने मैले भेट्ने भने
बेलुका चाहिँ, बेलुका उहाँ कति बजे बिदा भएर जानुहुन्थ्यो यहाँबाट?
यहाँ लगभग सबै बन्द भएपछि जानुहुन्थ्यो।
तपाईँ आएपछि नै जानुहुन्थ्यो, तर त्यतिखेर निस्किनु भएन
हजुर आउनु भएन, मैले सोधेको पनि थिएँ होइन। यहाँ त्यहाँ ऊ त्यो एउटा भाइ छ सानो फुच्चे, खै आज पासाङ आएन, पासाङ भनेको पासाङ मम्मी चाहिँ आउनु भएको थियो, अब कता जानुभयो भन्दै थियो क्या फुच्चेले।
बेलुका।
बेलुका हुनाले त्यही 6 बजेपछि म आएपछि।
जब तपाईँ यहाँ ड्युटी आउनुभयो सधैँ उहाँ ड्युटी आइसकेपछि बिहान आउनुहुन्थ्यो, बेलुका तपाईँ ड्युटी जोइन गरिसकेपछि उहाँ बाहिर जानुहुन्थ्यो होइन?
औ हजुर त्यही हो।
त्यही हो यथार्थ, सत्य त्यही हो।
हो
भनेपछि हिजोको दिनमा चाहिँ होइन उहाँ बाहिर निस्केको तपाईँले देख्नु भएन?
मैले हिजो देख्दै देखिनँ
भित्र सधैँ उहाँ बिहान आउनुहुन्थ्यो, बेलुका चाहिँ तपाईँ कति बजे चाहिँ ड्युटी जोइन हुन्छ तपाईँको?
6 बजे
6 बजे। भनेपछि उहाँ कति बजे बाहिर आउट हुनुहुन्थ्यो?
लगभग 7:30 8 त्यही हो।
7:30 8 बजे। तर हिजोको दिनमा उहाँ बाहिर गएको तपाईँले देख्नु भएन,
मैले हिजो उहाँलाई देख्दै देखिनँ, अस्तिसम्म चाहिँ देखाएको थिएँ होइन, हिजो चाहिँ देखिनँ मैले।
हिजो देख्नु भएन। र जब उहाँ बाहिर पनि जानु भएन, उहाँको श्रीमान खोज्न पनि आउनुभयो होइन, तपाईँलाई सोध्नु पनि भयो, तपाईँ दुईजना खोज्नुभयो,
मलाई सोध्नु भएन, मलाई रिसेप्सनको मान्छेले सोध्नुभयो। मलाई त किनभने मलाई त थाहा नै हुँदैन, किनभने कति बेला जानुहुन्छ कति बेला आउनु।
रिसेप्सनकोलाई सोध्नुभयो होइन, रिसेप्सनकोलाई सोध्नुभयो, रिसेप्सनकोलाई सोधिसकेपछि तपाईँ र उहाँको श्रीमान भएर यहाँ खोजे त भन्नुभयो नि होइन, के भन्नुभयो र रिसेप्सनको जुन मान्छे हुनुहुन्छ उहाँले के भन्नुभयो र तपाईँ दुईजना खोज्न आउनुभयो?
उहाँ अनि यो उहाँले खास बाहिर जानुभयो होला भन्नुभयो, त्यति हो होइन। अनि त्यसपछि अनि बाहिर अब हामीले सिसी क्यामेरा हेर्नु क्या खास पहिला सुरु सिसी क्यामेरा हेर्दाखेरि भित्र आएको मात्रै देख्यो, बाहिर गएको देखेन। त्यसपछि यतातिर खोलान् कि भनेर खोजेको कहीँ देखेन। यो अब यतिको त चाबी थिएन, अनि यो चाबी नभए चाहिँ यो खोल्न मिल्दैन, चाबी छैन, अब यो के गर्ने भनेर मैले कुमार दाइलाई पनि भनेर म्यामसँग छ यहाँको चाबी छोड्यो भन्नुभयो। अनि त्यति।
भनेपछि तपाईँ जब खोज्न आउनुभयो, सधैँ तपाईँ ड्युटी जोइन गरिसकेपछि उहाँ तपाईँकै छेउबाट चाहिँ बाहिर जानुहुन्थ्यो, तपाईँकै अगाडिबाट बाहिर जानुहुन्थ्यो। हिजोको दिनमा चाहिँ उहाँलाई बाहिर गएको देख्नु भएन र तपाईँ स्वयं त्यही दिन हिजोको दिन खोज्न आउने बेलामा त्यो रुम चाहिँ बन्द थियो।
होइन होइन, त्यो रुम त सधैँ बन्दै हुन्छ कि म आउँदाखेरि।
सधैँ बन्द हुन्छ, तर हिजोको दिनमा पनि त्यही नै बन्द अवस्था थियो होइन।
हो हजुर,
अब भनेपछि तपाईँकै ड्युटी टाइममा उहाँ बाहिर जानुहुन्थ्यो बिदा भएर होइन, र हिजोको दिनमा चाहिँ उहाँ बाहिर नजानु, अस्तिको दिनमा बाहिर तपाईँ आइसकेपछि जानु, र जुन रुम एक महिनौदेखि बन्द हुनु होइन, अनि साथसाथै हिजोको दिनमा खोल्दाखेरि त्यही रुममा चाहिँ मृतक अवस्थामा देखिनु, के भन्नुहुन्छ तपाईँ?
हिजो होइन आजको।
आजको दिनमा, हिजोको दिनमा चाहिँ त्यो रुम बन्द थियो हिजोसम्म, उहाँ हिजोकै दिनमा बाहिर पनि जानुभएको छैन भित्र आइसकेपछि, र जुन रुम एक महिनादेखि बन्द हुन्थ्यो त्यही रुममा चाहिँ आज खोल्दाखेरि उहाँ मृतक अवस्थामा देखिनुभयो भनेपछि के भन्नुहुन्छ तपाईँ?
अब मलाई त त्यसको बारेमा थाहा नै हुँदैन नि सर, अब भन्नु न।
थाहा होइन, यथार्थ तपाईँ आफै पनि सोच्दाखेरि तपाईँलाई अचम्म लाग्दैन? के भन्नुहुन्छ तपाईँ?
होइन, मलाई अचम्म लाग्छ, यस्तो पनि हुनसक्छ नि सर, जस्तो 6 बजेपछि 6 बजीसम्म त उसको ड्युटी हुन्छ नि त होइन, त्यो बिचमा पनि हुनसक्छ नि, रातिको मात्रै हुन्छ भन्ने त भएन छैन, हुँदैन नि होइन।
बिचैमा त्यो सधैँ नहुने रुम, जुन बन्द हुने रुममा ऊ चाहिँ के कुनै शक्तिशाली आत्मा त होइन, रबट होइन भित्र छिर्नलाई
होइन, यस्तो हो क्या सर, यो रुमको चाबी भनेको हामीसँग हुँदै हुँदैन हो।
होइन। तपाईँलाई मैले यति मात्रै भनेको, जब तपाईँले तपाईँकै छेउबाट विमला तामाङलाई सधैँ ड्युटी सकेर बाहिर जानुहुन्थ्यो होइन, र हिजोको दिनमा जानु भएन, जुन रुम तपाईँले भन्नुभयो एक महिनौदेखि बन्द थियो, त्यो रुम खोल्दाखेरि चाहिँ आज चाहिँ उहाँको शव त्यहीँभित्र झुन्डिएको अवस्थामा देख्दाखेरि तपाईँलाई अचम्म लाग्दैन भनेको?
होइन, मैले देखेँ, होइन मलाई त्यो त सबैलाई अचम्म लागिहाल्छ नि सर, हो कि भन्नु न। यो अब यो यस्तो हो कि सर, हजुर
अब के भन्नुहुन्छ त तपाईँ? सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, सत्य बोल्नुपर्छ।
हजुर, होइन सर, होइन सत्य होइन
भोलिको दिनमा तपाईँलाई पनि पर्न सक्छ, यदि यो घटना घटेको छ भने तपाईँलाई पनि पर्न सक्छ।
होइन, मैले सत्य नै बोलिरहेको छु होइन, मलाई त्यसको बारेमा के पनि थाहा छैन हेर्नु सर होइन।
तर
म अब त्यसमा सत्य उयो भेटाउनु भयो भने म त्यसमा फाँसीमा चढ्न पनि तयार छु होइन, तर मलाई यसको बारेमा के पनि थाहा छैन क्या सर।
हामीले तपाईँको गल्ती छ भनिरहेका छैनौँ, हामीले केही भनेका छैनौँ।
होइन होइन त हो
तपाईँलाई फाँसीमा चढ्नुपर्ने त्यो कुनै छैन। यदि तपाईँ दोषी, तपाईँ समावेश हुनुहुन्छ भने अवश्य पनि कानुनले सजाय दिन्छ।
हो, म होइन, म सजाय लिन पनि तयार छु, हो होइन, म सजाय लिन पनि तयार छु होइन।
हेर्नुहोस् है, कानुनले सजाय दिन्छ, तर सत्य बोल्नुपर्छ।
मलाई यसको बारेमा केही पनि थाहा छैन, हिजो खोज्दाखेरि हामीले भेटेनौँ, त्यति हो। अनि अर्को कुरा भनेको यो
यो त सत्य हो नि। सधैँ उहाँ तपाईँ ड्युटी आइसकेपछि, जोइन गरिसकेपछि तपाईँकै छेउबाट उहाँ ड्युटी सकेर जानुहुन्थ्यो। हिजोको दिनमा चाहिँ उहाँ जानु भएन, अस्तिको दिनमा चाहिँ तपाईँ आएको बेलामा जानुभएको थियो। इन भएको थाहा छ, तर बाहिर गएको थाहा छैन होइन, देख्नु भएन
होइन, हिजो त मैले देख्दै पनि देखिनँ उहाँलाई, बुझ्नु पनि।
तपाईँ। त्यही त हिजो देख्नु भएन नि त, तपाईँ त बेलुका आउनुभयो देख्नुभयो, राइट होइन?
यस,
भनेपछि तपाईँ खोज्न आउँदा पनि रुम बन्द थियो, त्यो रुम बन्द थियो, चाबी पनि त्यहाँ थिएन होइन।
बन्द थियो, चाबी नै थिएन। चाबी भए भए त हामीले राति नै खोलेर उयो गरिसकेको हुन्थ्यौँ होइन। पुलिसहरूलाई बोलाएर उहाँको प्यारेन्ट्सहरू पनि आउनुभएको थियो, खोज्न आउनुभएको थियो 3-4 चोटि 12-1 लगभग 12 बजिसकेको थियो होला रातिको। अनि त्यसपछि हामीले खोज्यौँ, त्यहाँको चाबी छैन, अब भोलि आउनु भनेर जानुभयो उहाँहरू। अनि पुलिस रिपोर्ट गर्न जानुभएको थियो।
दर्शकबिन, तपाईँ समक्ष हामी बारम्बार जुन डेमा दिनमा ड्युटी हुन्छ सिक्युरिटी गार्ड, साथसाथै इभिनिङ नाइटमा जसको ड्युटी हुन्छ उहाँहरूसँगको कुराकानी पनि हामीले राख्यौँ। सत्य तथ्य के हो तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। उहाँहरूले बोलेका कुराहरू हामीले जस्ताको तस्तै तपाईँ समक्ष पेश गरिरहेका छौँ। यहाँ धेरै जनमाझ उफ्रिरहनु भएको छ। हस्पिटलले नै मारेको उहाँहरूले शङ्का गर्नुभएको छ। यसको सत्य तथ्य अब बाहिर छिटै नै हामी ल्याउने प्रयास गरिरहेका छौँ। यहाँ मिटिङहरू चलिरहेछ, वार्ता भइरहेको छ। दर्शकबिन, अन्य जसले चाहिँ डिए ड्युटी थियो उहाँलाई चाबी दिएर खोल्न लगाउनु भएको थियो भनेर भन्नुभएको छ। उहाँसँगको कुराकानी पनि हामी जस्ताको तस्तै तपाईँ समक्ष जोड्न चाहन्छौँ। साथसाथै निरन्तर रिपोर्टिङमै छौँ, स्थलगत रिपोर्टमै छौँ। यहाँहरू जोडिनका लागि अनुरोध गर्न चाहन्छु र यस सत्य तथ्य घटनासँग जोडिनका लागि म अनुरोध गर्दै हस्त नमस्कार।